व्यक्तिगत तथा पेशागत जीवनमा सकारात्मक सोच र तनाव व्यवस्थापनको आवश्यकता झनै बढ्दो गइरहेको छ। सरकारी सेवामा कार्यरत कर्मचारीहरू दिनौं नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रहने, अनेकौं प्रशासनिक जिम्मेवारी वहन गर्ने र मनोवैज्ञानिक दबाव झेल्ने अवस्थामा हुने हुँदा मानसिक सन्तुलन र आत्मप्रेरणा कायम राख्न यस्ता प्रशिक्षणहरू अत्यन्तै उपयोगी हुन्छन्। त्यस्तै दृष्टिकोणलाई आत्मसात गर्दै यातायात व्यवस्था कार्यालय सवारी बेलबास बुटवल रूपन्देहीले आयोजना गरेको 2 दिने आवासीय प्रशिक्षण कार्यक्रम 2082 साल ज्येष्ठ 2 र 3 गते पाल्पाको शान्त र हरियालीले भरिएको शीतल फर्ममा सफलतापूर्वक सम्पन्न भएको हो। कार्यक्रमको व्यवस्थापन बुटवल 9 स्थित रहेको डेकोन एसोसिएट्स प्रालीद्वारा गरिएको थियो। कार्यालय प्रमुख खुम भूषालको नेतृत्वमा कार्यालयका विभिन्न तह र शाखामा कार्यरत 30 जना कर्मचारीहरू यस प्रशिक्षणमा सहभागी भएका थिए। प्रशिक्षणका प्रमुख प्रशिक्षकका रूपमा अन्तर्राष्ट्रिय मोटिभेसनल ट्रेनर ऋषि नेउपाने र मानसिक स्वास्थ्य तथा व्यवहार विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ थिए। उनीहरूले 2 दिनसम्म सहभागीहरूलाई गहन प्रेरणादायी र व्यावहारिक सत्र मार्फत सकारात्मक सोच विकास, तनाव व्यवस्थापन, आत्मविश्वास सुदृढीकरण तथा कार्यस्थलमा मनोबल कायम राख्ने तरिकाहरू सिकाए। ऋषि नेउपानेले आफ्नो उत्साहपूर्ण शैलीमा जीवनको हरेक परिस्थिति सकारात्मक दृष्टिकोणबाट कसरी हेर्ने, भोगाईबाट सिक्न कसरी प्रेरित हुने र आत्मबोध कसरी विकास गर्ने भन्ने विषयमा सहभागीहरूलाई व्यावहारिक अभ्यास गराए। उनले सोच बदलियो भने जीवन बदलिन्छ भन्ने मूल मन्त्रलाई केन्द्रमा राख्दै सहभागीहरूको आत्मचिन्तन क्षमतालाई उजागर गरे। उनले ध्यान, गहिरो सास फेर्ने अभ्यास र जीवनशैलीमा सानातिना सुधारले मानसिक सन्तुलन कायम गर्न सकिने बताए। त्यस्तै डाक्टर राजेश श्रेष्ठले तनाव के हो, यसका लक्षणहरू, मानसिक र शारीरिक स्वास्थ्यमा यसले पार्ने प्रभाव र वैज्ञानिक विधिबाट कसरी यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे गहिरो जानकारी दिए। तालिममा सहभागी कर्मचारीहरूका लागि यो कार्यक्रम केवल तालिम मात्र नभई एक प्रकारको माइन्डफुल ब्रेक जस्तै बन्यो। उनीहरूले कार्यस्थलको चापबाट केही समय अलग भएर आफैलाई बुझ्ने, आत्ममूल्याङ्कन गर्ने र आफ्ना सोच, भावना र व्यवहारप्रति पुनः सोच्ने अवसर पाए। ध्यान, समूह अभ्यास, भावनात्मक अभिव्यक्ति, संवाद, प्रेरणादायी भिडियोहरू र व्यक्तिगत अनुभवको आदान प्रदानले तालिम अझै गहन बनायो। धेरै सहभागीहरूले प्रशिक्षणपछि आफ्नो दृष्टिकोण परिवर्तन भएको, आफूभित्र नयाँ ऊर्जा महसुस गरेको र व्यक्तिगत तथा पेशागत जीवनमा अझ सन्तुलन ल्याउन सहयोग पुगेको प्रतिक्रिया दिए। कार्यक्रमको समापन सत्रमा कार्यालय प्रमुख खुम भूषालले तालिममा प्रशिक्षक द्वयले पुर्याएको योगदानप्रति धन्यवाद ज्ञापन गर्दै यस्तो खालको तालिम केवल कर्मचारीको व्यक्तिगत हित मात्र नभई संस्थागत विकासको महत्त्वपूर्ण अङ्ग भएको बताए। उनले भने, हामीलाई दैनिक सेवामा व्यस्त राख्ने कार्यभारले कहिलेकाहीँ आफूभित्रको मानिसलाई बिर्सिन बाध्य पार्छ। यस्तो तालिमले हामीलाई आफैलाई बुझ्न, आफ्नो सोचको पुनः मूल्याङ्कन गर्न र जीवनप्रति सकारात्मक दृष्टिकोण बनाइराख्न घोत्लिने अवसर दिन्छ। हामी यस्ता कार्यक्रमहरूलाई भविष्यमा पनि निरन्तरता दिन प्रतिबद्ध छौँ। तालिमको समग्र मूल्याङ्कन हेर्दा यो केवल व्यावहारिक सिपको सिकाइ मात्र नभई एक प्रकारको आन्तरिक यात्राको सुरुवात जस्तै बन्यो। सहभागीहरूले न केवल तनाव र नकारात्मक सोचका कारण चिन्हित गर्न सके, तर तिनको समाधानतर्फ समेत पाइला चाल्ने आत्मबल पनि विकास गर्न सके। पाल्पाको स्वच्छ हावा, हरियालीले भरिएको वातावरण, प्राकृतिक शान्तिले प्रशिक्षणको प्रभावलाई थप गहिरो र आत्मसात योग्य बनाएको थियो। यो तालिम न त केवल ज्ञान थियो, न त केवल सन्देश मात्र थियो। यो त जीवनलाई अझै बुझ्ने, सजिलै स्वीकार्ने र सन्तुलनका साथ अगाडि बढ्ने एक नयाँ सुरुवात थियो।